फेरि कतै विगतको जस्तै संविधान मिच्ने, संसदलाई फेरि पनि विघटन गर्ने कसरत कतै नहोस्, देशलाई फेरि एकचोटि प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क सजग पनि हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर अराजकतावादीहरूले जनतामा फैलिएको असन्तुष्टि र निराशालाई उपयोग गरेर उनीहरूले त्यसको माध्यमबाट प्रतिक्रान्तितिर या प्रतिगमनतिर लैजाने कसरत पनि सफल नहोस्, दुवैतिर सजग भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता छ। म आज अखिल सर जस्तो एउटा निष्ठावान कार्यकर्ताको स्मृतिमा हामी विभिन्न विचार प्रवृत्तिका प्रतिनिधिहरू पनि जुटेर यो बहस गर्दै गर्दा